यही हो माछा गाइस, ए टिल्की माछा भन्छ यसलाई है, टिल्की। है त्यो मेरो स्वर सुनेर फेरि माछा भाग्ला गाइज। यसमा चाहिँ के होला जस्तो छ, तान्नु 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 नाले पनि सबसे ज्यादा माछा। यी भित्र रोक्नु रोक्नु त्यो ढुङ्गा ल तान्नु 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 गाइस, देख सकते हो गाइस। कुनै बेलामा तपाईँको 14-15 किलो मारेर जानु हो, आज एउटा बुढी औँला जत्रो माछालाई देखेर वाउ कत्रो ठुलो भन्ने स्थिति क्या। माछा झिकेर भ्याइयो है, तपाईँलाई म देखिदिन्छु।
मैले के हो क्या?
ए
आए म आए।
टक्क लाएर यो आधा किलो जति होला। अघि अब सरालमा थोरै थोरै देखाएको थिएँ नि, दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा। अनि यस गेरेपीमा चाहिँ यो माछा जान्छ। अनि देख्न सक्नुहुन्छ हिजो रातिको हाम्रो दुःख हो गाइज। अनि यसको चाहिँ कत्ला नफाले पनि हुन्छ है गाइज। अनि बजारको माछाको चाहिँ कत्ला फाल्छ।
खानुपर्ने
ल मैले कसैलाई सोधेन गाइज, म आफै सुरु गर्नु है। करिब 8-9 महिनापछि आज माछासँग भात। ल फेरि बास। ल गाइज यही हो फाइदा, भाले पाल्यो भने मजाले उठेन भने मजाले उठाइदिन्छ। हुन त अब यो 6 बज्न लाग्यो, उसले आफै ल छिटो उठ बगालो भनेर हामीलाई उठायो। फेरि बास देऊ ऐ, फेरि बास एकचोटि, फेरि बास त, स्याबास। ल अब हामी चाहिँ खोलातिर जान्छौँ होला।
त्यो त म उठिसकेको थियो, उठ्नु तर 4 बजे बाँच्नु पर्ने तर अँधेरो लाग्छ जस्तो।
नाइ त्यो कागको पनि के रिस माने त, हेर त। ए गाइज ऊ यो काग कताको हो, यो कागको रिस मानेर यस्तो छ कि यो पशु पन्छीहरूमा पनि यस्तो रिस के।
एकछिन यहाँ ओह्रो डेउलो आउन दिनु न यहाँ ठाउँ।
ऊ त्यो तपाईँको कहाँको हो त्यो काग? ऊ गइसक्यो तपाईँको त्यो काग, त्यो कागको रिसले यहाँ लडामा गएर बास दिएछ। Hello guys, good morning and welcome back to my YouTube channel again, SKT vlog 15, new day with the new vlog. सन्चै छु गाइज। हिजो अलिकता बाहिर सुताइ भयो। यो हुन त चैतको महिना अलि चिसोले जिउ पुरै कुल कुल भएको छ। अझ त्यही माथि झन् फेरि यसरी कुल कुल उहाँ खोलामा अहिले डुबाउने होला हात खुट्टा। तर जे होस् अरू कुरामा चाहिँ म सन्चो छु अनि तपाईँहरू पनि स्वस्थै रहनु होला। चाहिँ दिदी अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि देखिहाल्नुभयो। भालेले बस्न सुत्न खान दिएन। अनि पहिला त अब अलिकति कम्पिटिसन हुन्थ्यो खोलामा पनि, अब सबैको सरालहरू हुन्थ्यो, उसले चोर दिन्छ कि उसले चोर दिन्छ कि भन्ने। अब अहिले त एटलिस्ट यहाँ छैन क्यारे मान्छेहरू, अनि हामीले मात्रै थाप्यो दिदी र मैले। अनि दिदीले नाइ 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 नथाप्ने, अबेला भइसक्यो भन्नुभएको थियो, नाइ थाप्ने भनेर कता हग्न गइछिन् क्या दिदी। अनि गाइज यो चाहिँ यो केराका यी यो सुकेका डाँख्लाभरि यो पूजा गर्न आउँछन् क्या यहाँ। यी यो सबै यो धुपबत्ती यताउता। अनि यहाँ पूजा मात्रै होइन, तपाईँलाई एकछिनपछि देखाइदिउँ न। ऊ यता लास जलाएको ठुलाठाडी पनि होला, यता छिन्चुको आउँछ भेरीगङ्गा, पारी चाहिँ सुर्खेतको। अनि ऊ यहाँ दिदीले चाहिँ यहीँ थापिराख्नु हुँदो रहेछ क्या हिजो अस्ति। अनि सुरुको दिन चाहिँ धेरै लाग्यो बाबु खानालाई, झोल दामी भएको थियो अनि धेरै परेको थियो भनेको थियो। अनि फेरि यो मसिनो भुँडा माछा फेरि अब एकै ठाउँमा त्यो थापेको थापेको गऱ्यो भने पनि लाग्दैन क्या, अनि 2-4 दिन बिराउनु पर्छ। अनि त्यही भएर मैले चाहिँ दिदीलाई ऊ तल, यहाँबाट हामी कति 1.5 किलोमिटर तल जान्छौँ। दिदी चाहिँ उता टोइलेट बसेर पनि हात्तीसक्नु भएको छ। अनि म पनि माथितिर बसिसकेँ। खोला दिशा पिसाब मुक्त क्षेत्र होइन क्या यतातिर। ए यही हो तपाईँको लास जलाएको ठुटाठाटीहरू। यसलाई व्यवस्थापन गरेर त कति हुन्थ्यो, यति भेरी नदी पनि यति फोहोर भइसक्यो गाइस। यहाँ चाहिँ लगभग सबै ठाउँबाट आउँछ क्या लास। यतातिर पनि धेरै लाग्थ्यो, तर अब अहिले दिदीले थापेको थापे गरेको भएर एकै ठाउँमा नथापौँ भनेर तलतिर गएको हो। कस्तो हुन्छ अनि अब ऊ यहाँनिर तलबाट एउटा सराल स्टार्ट भएको छ, म तपाईँलाई अहिले देखाउँछु है गाइज। ऊ यहाँ छ गाइज सराल, त्यति नोटिस गर्नु भएको छैन होला। यहाँ सात खासै सोचे जस्तो त परेन, यहाँ 4-5वटा परेछ, अहिले पछि देखाउँछ, हामी तल जान्छौँ। ल गाइज, हामी चाहिँ लास्ट सरालमा आइपुगेका छौँ। मेरो दिदीले अब सराल उठाउँदैछन्, ढ्यान टड्यान। अनि तपाईँको यहाँ अलिक सही नचलेर गाइज, सही चल्यो भने सेतै हुन्छ होइन। फेरि तपाईँले जाब एउटा खिदे माछा पनि के भिडियो गराएको भन्नुभयो होला होइन, युट्युबमा त धेरै हुन्छ, तर देख्न सक्नुहुन्छ, त्यही पनि कम छैन। त्यति माथि उठाएर ताने त खसिहाल्छ त दिदी, अलि छिटो तान्नु, अहिले उतातिर उ गर्नु ऊ हुन्छ, फेरि सराल अड्किन्छ। ऊ त्यो डल्लो पारेछ त्यही ठुलो रे। ए हाम्रो लागि यो पनि थप थाप हो गाइज। अब 5-6वटा सराल थापेछौँ, अब यति लाग्नु भनेको पनि not a joke होइन त। स्याउली लागेछ है, कतिवटा लागेछ खै हेर्नु त, अलि माथि गएर पखाल्नुपर्छ फेरि, पुरानो सराल हो। खै यता ल्याउनु ल्याउनु है। ए चारवटा हो, फकेटा रहेछ आँखा, यसलाई त उता बामी बल्छी गराउनु पर्छ क्या चारो। ल अब हामी फेरि माथि जान्छौँ। ल हामी चाहिँ सेकेन्ड सरालमा आएका छौँ। एउटा मात्रै छ त, कहाँ एउटा मात्रै होला यार, खै एउटा दुईवटा
उयो कहाँ
ऊ तल ऊ
जिम्दै
हो त्यो जिम्दैछ, यता ल्याउनु ढुङ्गा फाल्छु।
कठिन।
ए एउटा गाइज, एउटा उयो तल छ गाइज, एउटा सराल छोडेछ क्या दिदी डर्दै खासमा यस्तो भयो गाइज, अहिले खासै सिजन चलेको छैन क्या, भन्नाले यसको पनि सही हुन्छ, यसको पनि एउटा लट हुन्छ क्या, सर आयो भने त्यस बेला चाहिँ खतरा हुन्छ। ए मैले पनि यो दुई चारवटा यहाँ राखेको छु, कतै बल्छीले चार हुन्छ कि भनेर यहाँ फुती फुती देख्न सक्नुहुन्छ। अनि अस्ति त लागेछ, तर आज चाहिँ भएन, अब अलिअलि हुँदो त्यही यिनीहरू लागेको भनेको यहीँ चर्ने मात्रै हो नि दुई चारवटा, नत्र भने त एउटै सरालमा आधा किलोभन्दा बेसी लाग्छ क्या। अनि दिदी चाहिँ तल सराल छोड्यो भनेर गएको छिन्, अब आइनु भने यहाँको उठाउनु पर्नेछ, त्यही भएर पनि अलिकता सोचे जस्तो भएन। त्यही पनि यति भए पनि अब सर्लक्क पानी हालेर झोला हालेर खाने हुन्छ भनेको हेरौँ। ए यो माछा गाइस, ए टिल्की माछा भन्छ यसलाई है, टिल्की। एउटा ऊ यहाँ मुनि छ, एउटा माथि भइहाल्यो, एउटा यहाँ मुनि, दुई चारवटा गरेर भयो भने आज झोल झार्न चाहिँ पऱ्यो है। एउटा ऊ पर छ गाइस, ऊ खेलिरहेको छ फित्ते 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 फित्ते। न के को लाज हो र फेरि, अब तपाईँको जति हुन्छ त्यति लाग्ने त हो त। यहीँ यति भयो भने लाग्यो, यति भयो भने झोल झारे भइहाल्यो। ती त्यहाँदेखि ऊ त्यो ल्याउ फाल्नु दिदी, त्यो ढुङ्गा त्यही त्यस बेलै फुस्काउनु त, यति भयो भने भयो त त्यति। अनि कहाँ अनि यो जङ्गलमा थापे भए त लाग्थ्यो त, यति दुई तिनवटा भयो भने। एउटा सरालोबाट तिनवटा लाग्यो भने कतिवटा छ, 7-8वटा छैन, 7 21वटा हुन्छ। अनि चारजनालाई कति भाग पर्छ, 6 चौको 24। अनि भनेपछि 5वटा लागेछ, हाइएस्ट लागेछ गाइस। यहाँ फुती फुती खेलेछ।
पाँचवटा।
यति बिस्तारै तान्नु हुँदो रहेछ, अनि त्यो ढुङ्गा अड्किन्छ। अनि ढुङ्गा अड्किने के अहिले पानीमा डुब्नु छ। ल यता ल्याउनु त, यहाँ ल्याउनु, आउनु आउनु, ढुङ्गा फाल्नु। मैले बल्छीलाई चारो गराउनु भने दिदी यहाँ छ, जिउँदो छ, एउटा त छ। त्यो कत्लेको बच्चा त मर्छ के हो। यो त सहरको पाठा गाइस हो, यो सहरको पाठा, यो त तपाईँको 14 15 20 25 किलो हुनेवाला हो। ऊ यहाँ टिल्ली रहेछ।
साँझ त्योमा बगाए त भइहाल्छ, बगाउने जालमा।
केमा कहाँ पकाउने, कहाँ पकाउने दिदी, कहाँ? नउठाउनु न,
खस्यो।
कस्तो यत्रो सराल थापेर पनि जान्नु यार, ठुलो माछा लाग्छ अरे। अनि त्यो आधी औँलीमा ठुलो लाग्यो भने त खसिहाल्छ त यार, हेर त गइहालेछ यार।
ल ल तान त्यसो भए।
त्यो त्यत्रो भाती भन्नु छ, अनि यत्रो त सराल खेलाएर पनि अनि थाहा पाउनुहुन्न। अनि खोइ त ल्याउनु
बग्यो,
बगिहाल्छ त। अनि देखिरहेको छु, देखिरहेको छु। अनि साइजभन्दा ठुलो आयो भने त सानो सरालमा धान्दैन त। ऊ अब त्यहाँ तोर्लङ्ग त्यहीँ झुन्ने छ।
जिउँदो रहेछ। अनि
जिम्दै त जिम्दै त हुने त भयो त। थेत्तेरिका यार। ल हाइएस्ट लाग्यो गाइज यहाँ 3 4 कतिवटा लाग्यो? 4-5वटै लाग्यो क्या। नै नै पार्का बेटार्नु न पहिला, पार्का बेटार्नु त, पार्का बेटार्नु हो त्यो सर्लक्क पार्का बेटार्नु हो। ल भइहाल्यो त। अनि यता आउनु हजुर। लाग्नु त लागेको छैन गाइज, त्यही हो दुई तिनवटा खाली नहोस् भन्ने कुरो हो।
एउटा छैन,
होइन एउटा दुइटा त हुनैपर्ने यार, लाज हुन्छ भने आधी आउनेमा पनि लागेन भने त। ऊ एउटा उहीँ छ होइन, यसलाई ढुङ्गा फालिहाल्नु कठै नभनिदिनु होला गाइज। यही भए पनि हाम्रो लागि धेरै यार, सिजनै छैन। ऊ त्यहाँ पनि आएको छ त दुइटा। छ्या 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 ल्याउला आएछ यो धेरै भयो। अनि उ गर्नु फुटालिदिनु त, फुटाल्ने छैन माछाले। ठुलो माछा लाग्यो भने फुटाल्छ कि गाइज यो सानोमा। फुल राम्रो लाली गुराँसको। त्यो मेरो स्वर सुनेर फेरि माछा भाग्ला गाइज। यसमा चाहिँ के होला जस्तो छ। तान्नु तान्नु तान्नु, ढुङ्गामा अड्केला है, अड्किन त अड्केन हो। C C C C C C C C तान्नु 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 मेरो दिदी अलि तल राखेर तान्नु। यसमा माछा लाग्छ यसमा। गाइज सबसे बडा माछा भन्नाले पनि सबसे ज्यादा माछा यी भित्र रोक्नु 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 दिदी, उयो ढुङ्गा फाल्नु एकछिन रोक्नु रोक्नु। आहा कै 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 ओइ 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 ल ल तान्नु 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 गाइज, देख सकते हो गाइज। लगभग गाइज अहिलेसम्मकै हाइएस्ट लाग्यो कि यो सरालमा 6-7वटा। अनि मैले चाहिँ अलिकति रिल्सको लागि भन्नाले पनि टिकटकमा हाल्ने भनेर अलिकति त्यो भर्टिकलमा गर्नुपर्ने भएको भएर काटेँ, तर 7-8वटा लाग्यो। अनि म तपाईँलाई एकछिन पछि त देखाउँछु। अनि घाम यसरी लागिरहेको छ। अब हामीसँग दुई तिनवटा सराल छ, एउटा त्यो ठुलो सरालमा लागेन, अनि लागेको छैन जस्तो लाग्छ अहिले, त्यो पनि देखाइदिउँला। अनि म घर गएर कतिवटा भएछ त थालमा झिकेर म देखाइहालौँला। अनि दिदीले झिक्दै हुनुहुन्छ। ल अहिलेसम्मकै हामीलाई इज्जत फालेको सराल भनेको यही हो मलाई जस्तो लाग्छ। त्यो पहिला बेटार्नु बेटार्नु पार्का, किनभने यो ठ्याक्कै यो लोकेसन पनि रङ भइदियो क्या। यहाँ खास मसिनै माछा लाग्ने ठाउँ हो यो। अनि हिजो चाहिँ हतार हतारमा सराल फाल्दाखेरि सेम सेमै भयो।
ठुलो माछा लागेको छ यहाँ।
कहाँ लाछ? लौनु त, रोक्नु रोक्नु रोक्नु, के को ठुलो माछा यहाँ हो नि त तपाईँ। उयो यो उ गर्नु त सर, लौ नि क्यामेरासँग त अड्केछ यार दिदी। हो नि त, बुदुना रहेछ, बुदुना। जुम गर्नु पनि मिल्छ। पापै के को स्याउलो यो, स्याउली बजारमा स्याउली बजारमा ताना तान भयो आना हान भयो तिमीलाई देखेर ताना तान भयो। अब के जाने त, अड्केछ। यही हो गाइस माछा देखेछ। कहाँबाट तान्ने त यार?
अर्को माछा पनि लाग्न सक्छ।
कहाँ अड्क्यो दिदी?
ऊ छेउमा अड्क्यो होला।
गाइस पहिला यो माछा तान्छु। ए यो सम्बन्ध त कहाँ बोतल के तान्ने त यार, म अहिले बुत्रुङमै खस्यो भने एउटा त बाबा यत्रो ढेरो लागेछ लाग्नु त दिदी यार। जिम्दैछ जिम्दै त। आइज बाबा, यही माछाको लागि यत्रो दुःख गरेको। मैले त लागेको छैन कि भनेको, लागेको रहेछ। यसलाई यता फालौँ। सराल अड्क्यो कि गाइज?
उता जायो, उता पर, उता परबाट जानु, पारीबाट उता उता पछाडि
कहाँ पछाडिबाट त जाने हो। अब यहाँ फेरि ऊ छ क्या, बिहान बिहान चिसोमा यही नमजा लाग्छ कि गाइज यार।
हो, त्यहाँ हो, त्यहाँ ढुङ्गा
म यहाँ भेट्यो भने भेट्यो भने भेट्यो भेट्यो।
भने मलाई च्यातिदिन्छु म। छे कताबाट त्यही एउटा लागेछ, त्यही एउटा लागेछ दिदी।
यता रहेछ अर्को।
यता अट्दिनँ त त्यता अट्नु, म अट् च्यातिदिन्छु म सराल, म डुब्दैन। नयाँ सराल गएछ यार, हिजो भर्खर बनायो च्यातिनु भयो। तपाईँ हो त कुनामा जानु है, अहिले दुई भाइले यताउता तानौँ, खस्नु होला फेरि। रोक्नु, म यहाँ ढुङ्गा फुत्काउँछु। त्यहाँको ढुङ्गा फुत्कायो किन यार दिदी छेउको? धन्न लागेछ, लाग्नु त आयो त, कताबाट त्यही एउटा लागेछ गाइस। ल सराल पनि च्यातिएन, माछा पनि मऱ्यो, दुईवटा काम भयो। चिसोमा डुबाउँछु भनेको यसलाई यत्तिकै राख्दै होला होइन? न ठुलो पनि छैन दिदी, ठुलो भइदिए त फुटाल्थ्यो पनि, ठुलो पनि आएन त आउनु त। कहाँबाट एउटा इज्जत हाने यार, हो त बेटा नि त। कुनै बेलामा तपाईँको 14-15 किलो मारेर जानु हो, आज एउटा बुढी औँला जत्रो माछालाई देखेर वाउ कत्रो ठुलो भन्ने स्थिति क्या। ल finally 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 क्या बोल रहे हो जस फाइनली अब हामीसँग एउटा मात्र सराल बचेको छ। अहिले जुन अब लागेन सरालको मिसन रङ ठाउँमा थापेछ भन्नेको सरालमा पनि एउटा देखिहाल्नु भयो। त्यो एउटा भनेको अरू सानो माछाको 4वटा बराबरको हो, भिडियोमा भलै सानो देखिए तापनि। अनि अब चाहिँ हामी त्यहाँ लास्ट सराल हेर्छौँ अनि जान्छौँ है त। मलाई लाग्छ पक्कै पनि भिडियो हेरिराख्नु भएको छ। अब थोरै थोरै छ, अब त्यो सराल एउटा उठायौँ भने त फेरि भिडियोको ड्युरेसन हेरेर अनि आज यसो झोलसोल झारेको पनि गराइदिउँ कि भने हो। गाइज हाम्रो सरालनिर एकजना हामीले सेक्युरिटी राखेछौँ, म तपाईँलाई जुम गरेर देखाउँछु। अनि हेर्नुहोस् है, यी यो सेक्युरिटी हो कि, यी उडेर गयो। ए ल धन्यवाद धन्यवाद धन्यवाद। ल अब यी यही हो फाइनल सराल। हिजो दिदीले नथापे पनि हुन्छ, रात पऱ्यो भन्नुभयो त। हिजो कति 8 बजी गएको गाइज घर डराएर दिदी। यो फेरि आर्यघाट, पहिला त डर लाग्थेन। अलि तल राख्नु, एउटा दुईवटा, एउटा दुईवटा,
तिनवटा।
तिनवटा, 4 5 6 6 7वटा लागेछ गाइज। गाइज म फेरि एउटा कुरा जोड्न चाहेँ क्या, तपाईँको
ए सबै गएको खाइदिन्छ
अलि तल बाहिर तान्नु बाहिर। हिजो मैले भनेको थिएँ होइन, हिजोको भिडियोमा पनि यहाँ तपाईँको एउटा आर्यघाट बन्न लागेको छ, यो हाम्रै लागि हो न त। तर यो हाम्रै लागि भनेर यत्रो दिन पुलमा थुप्रेको ढुङ्गा यसरी नओसार्नु पर्ने हो कि। हेर्नु त यो, ए सरकारले यहीँ पुलमुनिबाट ढुङ्गा ओसार भने त छैन होला नि यार। अब म त्यत्रो पपुल्यारिटी त होइन, तर यस्तो भाइरल गराउने भिडियो मान्छे भइदिएको भए त यो भिडियो भाइरल गराएर रोक्ने, यो काम चाहिँ रोक्नुपर्ने हो। ए तपाईँको हेर्नु है, अझै अरू ग्रुप छ क्या। ए म त अब अहिले फर्स्ट टाइम आएँ, अब यस्तो कति ढुङ्गा ओसार्यो होला। जब कि यहाँ यो उयो यहाँ यो पुलमुनि यो जुन यो ढुङ्गा देख्नु भएको छ, यो ढुङ्गा चाहिँ तपाईँको बर्खाले पनि बगाउँदैन क्या। अनि यही सेपको लागि भनेर यहाँ चाहिँ ढुङ्गा नउठाउने भनेको हाम्रो कर्णाली प्रदेशमा मात्रै हो कि यार, यो अन्त पनि यस्तो सिस्टम हुन्छ यार। हेर्नु त, यो कसैको लागि, यो कसैको यो स्वार्थपना चाहिँ नलुट्नु यार। यो त उयो ऊ त्यहाँ गैरामा पनि हुनुहुन्छ एकजना होइन, पाइयो बरु गैराको त पाइयो होइन, पहिरो जाला केही छैन, मतलब भएन।
हेर न काप्रे माछा,
तर यार यो त यो चाइनाले बनाइदिएको पुल यार, यो त मलाई पटक्कै मन परेन। यी ओसार्दै हुनुहुन्छ, यो चाहिँ परिक्रमा चलिरहन्छ, कसको ध्यान आकर्षण हुने, कसैको हुँदैन। कर्णाली प्रदेश जस्तो ठाउँ रद्दको मलाई अन्त कहीँ लाग्दैन।
काप्रे माछा
त्यसै त भेडा भनेन हुन् कि। लगाइ एउटा काभ्रे कि तिल काभ्रे हो उयो, म तपाईँलाई पछि देखाइदिउँ ल। यी चिप्लो चिप्लो छ यो काभ्रे चाहिँ खर्सरो हुन्छ, यो तेल काभ्रे भन्छ होइन, यो काभ्रे भयो। अरू के यी हेर्नु यो गाईजी देख्नुभयो, गङ्गटाले टाउको मात्रै, यी टाउको मात्रै राख्दैछ, एउटाले पुच्छुर मात्रै राख्दैछ, यस्तो छ यी गङ्गटा।
हेर दुईवटा खाइदिन्छ यो तल माछाहरू, एउटाले टाउको मात्रै, तलको एउटा पुच्छर
त्यो गङ्गटा पनि पर्नुपर्ने क्या। ल अब हामी चाहिँ जान्छौँ मलाई गाई चाहिँ, कति भयो अब घरै देखाउँ। ल गाई हामी आइसक्यौँ है हाम्रो घरमा। अब हामी एकछिन सरालको माछा साछा झिक्छौँ, त्यसपछि कार्यक्रम हुन्छ।
नखोज्छु कि।
माछा झिकेर भ्याइयो है, तपाईँलाई म देखिदिन्छु।
अहिले के हो क्या?
ए
आए म आए।
टक्क लाएर यो आधा किलो जति होला। अघि अब सरालमा थोरै थोरै देखाएको थिएँ नि, दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा, तर हेर्नु त थोबा थोबा मिलेर समुद्र बन्छ भने जस्तो, नै सागर बन्छ भने जस्तो। यी टक्क लगाएर आधा किलो भयो, यति भयो हामीलाई झोलझारै भयो। अनि मैले बोतलमा पनि राखेको छु गाइज, योमा चाहिँ यो माछा जीवित हुन्छ कि हुन्न, यसमा धेरै होइन 5-6वटा राखेको छु। यो बामी माछ बामी बल्छीलाई ट्राई गरौँ कि आज भनेर, भेरी अलि धम्लो धम्लो होइन भन्नाले खैरो खैरो छ क्या, भोलि होइन बाम क्वाक्लाक्क भयो भने त गाह्रो छ नि त होइन। ल अनि आधा किलोभन्दा बेसी नै मार्यो। अनि म मेरो बुवा चाहिँ बुवालाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो बुवा चाहिँ पहिल्यै जलारी हो क्या यो भेरीको, यो जब कि पुलै बन्थेन, अब मजाक लाग्ला तर जे होस् 6-7 किलो एउटा घाटमा पाछा थाप्दाखेरि 7-8 किलो लाग्यो भने त्यो ठाउँ चेन्ज गरिदिने अरे क्या, लागेन भनेर। अहिले हामी यहाँ 15-16वटा सराल थापेर आधा किलो लिएछौँ। अनि उहाँलाई कतिपय कुराहरू ज्ञान होला, म सोध्छु बुवा मैले बामे माछा बामे बल्छी थाप्ने भनेको के बाम लाग्ला कि नै?
आजकल लाग्दैन क्या, जेठको महिनादेखि।
आजकल लाग्दैन जेठको महिनादेखि? साँच्चै नढाँट न।
वैशाख जेठ त।
ल ल बुवाको कुरामा म कतिको सहमत नै, बुवाको कुरा कतिको जायज हो या होइन। म आज बुवाले भन्नुहुन्छ जेठ असार कति अरे वैशाख जेठ भन्यो होइन, वैशाख जेठ, तर म चैतकै महिना बाम माछा मारिदिउँ कि भन्ने सोच चलेको छ। कहाँ नाक चाहिँ चिल्लायो यार। अनि त्यही हो होइन, थाप्ने हो 4-5वटा बल्छी छ क्या। अनि यी देख्न सक्नुहुन्छ यिनै हुन् सराल। अब यो हामीले यसरी सुकाएको छौँ होइन, अब यहाँ पुरै ल्याउ छ नि त, दिउँसो यसलाई सुक्यो भने खुङ्नुङ्गो भयो भने अनि झार्छौँ यसलाई। अनि यही हो सराल। अनि फेरि साँझ थाप्ने हुन्छ होला। अनि यो सबै मेरो दिदीको काम हो। अनि मैले चाहिँ यो हिजो दुईवटा बनाइदिएको, अनि दिदीलाई यो पुरानो सबै मैले बनाएको, तर दिदीले थाप्नुहुन्छ, बाउ छोरीले अलिकति झोलसोल खालान् भनेर। बेच्न त त्यस्तै हो गाई चाहिँ मसिनो माछामा, तर होइन कहिलेकाहीँ त औधी लाग्छ नि। अनि म त त्यो कुराहरू त अब म देखाउन भ्याउँदैन होला, अब केही समयपछि काठमाडौँ जान्छौँ फेरि हामी बुढाबुढी, तर यहाँ बसिन्जेल यसो देखाइदिउँ भनेर। अनि हेरौँ अब यो माछा पनि अब झोलसोल झारौँ कस्तो हुन्छ। धेरै पछि गाइस लोकल भेरीको माछा खान लागेको छौँ है। उता जा यसले गाइस यो माछा खान यस्तो जोर गरेछ यार। यो माछा यहाँ राखेको छु, त्यो बाहिर राखेको माछा खाइदियो एउटा, चारो गराउँछु होइन त बदमास उता जा। अहिले बिरालो आएको छैन, बिरालो भयो भने आगो उठाउँछ। अनि बुढीले बाहिर जिरा पिसिरहेको छ। मैले आफ्नै खेतमा फलाएको धानको चामल नि टक्क लाएर, बजारको होइन, अब यो अलिकति खेतको रसिलो हुन्छ क्या चामल, टक्क लाएर आगोमा पकाएको भात, आगोमा पकाएको माछा खाइदिने हो गाई चाहिँ। ल मजाले उम्ल्यो यार भात त, एकछिनपछि बर्साइदिनु पर्ला। दाउरा नो टेन्सन गाइस, जङ्गलमा बसे फाइदा यही त हो त। किन पानी धेरै भयो हो? ल बाबा धेरै अहिले काँचो हुन्छ फेरि, नफाल मार, रसभरि गयो यार त्यसमा। कस्तो पुरानो याद आयो यार। अब आजभोलि कुकरमा त फाल्दैन नि त मार। पुरानो याद आयो, पुरानो, धेरै पुरानो त होइन म मान्छे, तर पनि बचपन बनाएको याद आयो। यस्तै मार खाने है, गाला फटाउने। ऐ आगो चाहिँ है बड्डी, म मस्तले रन्क्यो आगो। ल मेरो बड्डीले मिठो जिरा गराउँदैछिन्। के के मिसाइस् बड्डी? यो अदुवा भइहाल्यो, धेरै छैन गाइस यसमा, अदुवा, खुर्सानी, जिरा, धनियाँ, अरू के हालिस्? के हालेनस्? हँ हालेनस् होइन? बोल्दैन गाइस, ठिकै छ। हरेक भ्लगमा समेट्न खोज्छु, हरेक भ्लगमा यसले अलि अखरा नखरा काट्छ, नो प्रब्लम। अनि अब यो भात भर्सिन्छ, अनि त्यसपछि माछा यहाँ रेडी छ, अनि म पनि रेडी छु, आतिर लगाइसकेको छ। अब माछा खाने, माछा भात खाने, अनि फेरि बजारतिर जाने भनेको क्या, धेरै काम छ आज पनि। ल गाइस, मेरो बुढीले चाहिँ प्याज, टमाटर, जिरा मसला को ग्रेभी बनाउँदैछिन्।
अनि यस ग्रेभीमा चाहिँ यो माछा जान्छ। अनि देख्न सक्नुहुन्छ हिजो रातिको हाम्रो दुःख हो गाइज। अनि यसको चाहिँ कत्ला नफाले पनि हुन्छ है गाइज। अनि बजारको माछाको चाहिँ कत्ला फाल्छ, यसको हामी कत्ला फाल्दैनौँ, न अहिले फाल्छौँ न पहिला फाल्थ्यौँ न भोलि फाल्नेछौँ। अनि टक्क लाएर अब धेरै तरिकाले बनाउन सकिन्छ। ट्याक्क यस्तो हो, अब यसलाई केही गर्नु पर्दैन, यसलाई काट्नु पनि परेन। अब अलि ठुलो भनेको यही देखिरहेको छ चल्ता है, यसमा पानी सायद पानी हाल्छन् होला। अनि पानी झर्लप्प गराएपछि यसलाई सर्लप्प हालेर ट्याक्क ढाकिदिएर नचलाएर पानी हालेर लास्टमा चलाउँछौँ, किनभने माछा फेरि एकदमै संवेदनशील हुन्छ, गल्छ क्या, फेरि पिठो हुन्छ फेरि बनाउनु जानेन भने त। हेरौँ भोक लागिसक्यो, खेरपाक ताउली भने जस्तो। एकछिनपछि भात खाएर अनि बल्ल बजारतिर जाने हो। आज मौसम ठिक छ गाइज। ल हाम्रो खाना तयार भयो गाइज। अनि त्यसपछि अब टक्क लाएर भेरिको माछासँग जसको तस गाइज। एक घन्टा उमालेको उमाल्न त, तर माछा एउटा पनि धुलिएको छैन रससँग। यस्तै छ। खाऊ बाबु खाऊ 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 भेरिको माछासँग। अनि आज चाहिँ फेरि ट्याक्क गाउँले पाहुनाहरू आएको छन् यार, ठिक छ।
अङ्कल, ए अङ्कल, माछा चाख्नु भए खानु के?
ल मैले कसैलाई सोधेन गाइज, म आफै सुरु गर्नु है।
अस्ति त ड्राइभर हेर्नुमा हेरेको नि देखेन, यहाँ त आएन।
करिब 8-9 महिनापछि आज माछासँग भात।
ल सर, हरिबल्ला लड्नु भयो, लड्नु के माछा दिएको सबैले बारेर खानुपर्छ त। उहाँ तरकारी दिएर रोटी पाए, माछा दिएर तरकारी दिएर फेरि अन्डा पाए।
मिठो छ गाइज, मिठो।
लाउँछु हामी रोटी त।
ऐ माछासँग भात खाँदै हो।
म नपठाइदिए त चाहेर आउनु मान्ने।
ठुलो माछा झर्छ गाइस।
ठुलो माछा देखा त,
छुट्यो छुट्यो छ सबै।
सबै जुट्यो। कस्तो छ त? आफै बनाएको कस्तो छ? मिठो छ? हेलो बुवा कस्तो छ? सफा? दिदी कस्तो छ?
बब्बाल।
ल